अर्को रास्वपाले यो 5 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने एउटा बाचा गरेको छ। एभरेज चाहिँ हाम्रो अराउन्ड 3000 इयरली।
अहिले हाम्रो चाहिँ 3700 मेगावाट जति पुगेको छ हजुर।
हो, 3700 अहिले। अब अर्थात् अब हामीलाई 11,300 मेगावाट थप्नुपर्ने रहेछ। म यो विद्युतको बारेमा केही छलफलहरू एटेन्ड गर्ने मौका पाएको थिएँ। त्यहाँ कहिले कहिले डिभाइडेड पाउँछु। केही मान्छेले भन्छन् कि यस्तै टार्गेट राखिरहेको हुन्छ, अर्को थरी मान्छेले भन्छ कि हेलो, यो जलविद्युतको त सम्भावना छुटिसक्यो, यत्रो धेरै क्लाइमेट चेन्ज छ, हिमालमा हिउँ पर्दैन, त्यो मेल्ट भएर नदीहरू सुकिसके, पानी नै छैन, हामी कहाँ त्यत्रो टार्गेट मिट गर्न सक्छौँ भनेर भनिरहेछन्, होइन? सो भने चाहिँ अरू अब अपर तामाकोसी मात्रै हेऱ्यो भने पनि 6 वर्षको अनुमान गरेर सुरु गरेको प्रोजेक्ट 14 वर्षसम्म लाग्यो होला। यो कति व्यवहारिक छ, कति सम्भव छ?
यो क्लाइमेट चेन्जको पक्ष चाहिँ सिरियसै हो, होइन? कसै किनकि नदी नालामा पानी कसरी अनफोल्ड हुन्छ भन्ने अनसर्टेन्टी त आफ्नो हातमा छ, अब त्यो हाम्रो हातमा नभएको कुरा भयो। तर मैले चाहिँ यो जलविद्युत सम्बन्धी रिसेन्टली एउटा हामीले नीति अनुसन्धान प्रतिष्ठानबाट मेरो लिडरसिपमा एउटा रिसर्च पब्लिकेसन पनि भएर त्यसको अनुभवको आधारमा म केही सेयर गर्छु। के छ भन्दाखेरि अहिलेको एक्जिस्टिङ विभिन्न प्रोजेक्टहरू विभिन्न फेजमा छ नि त, अनुमति लिएका, कुनै चाहिँ अब भनौँ न प्रोडक्सन फेजमा नगइसकेका, कोही चाहिँ जस्ट एप्लिकेसन हालेका, कोही चाहिँ अनुमति पाइसकेका, कोही चाहिँ प्रोडक्सन अलमोस्ट रेडी, बस्या।
कोही ट्रान्समिसन लाइन पर्खेर बस्या।
अब यो विभिन्न फेजमा गर्दाखेरि मैले तथ्याङ्क हेर्दाखेरि त्यो विद्युत विकास बोर्डकै तथ्याङ्क जस्तो लाग्छ, होइन, ठ्याक्क अर्गनाइजेसन बिर्सेँ, हेर्दाखेरि आइपान चाहिँ प्राइभेट सेक्टरको होइन, यो चाहिँ सरकारी एजेन्सीकै लाइभ डेटा छ।
आइपानसँग होला धेरै।
त्यो हेर्दाखेरि यिनीहरू सबै चाहिँ यदि प्रोडक्सन फेजमा गयो भने चाहिँ त्यो गोलहरू अलमोस्ट मिट हुने नै जस्तो डेटा छ, होइन? अनि कति त के हुन्छ सरकारी प्रोजेक्टहरू, मैले भने नि अर्बौँको प्रोजेक्ट छ, बजेटले चाहिँ करोडमा फ्यु करोड चाहिँ प्रत्येक इयर डिस्ट्रिब्युट भइरहेछ भने त त्यो प्रोजेक्ट कम्प्लिसन हुन त टाइम लाग्छ नि त। अनि त्यो भनेपछि हाम्रा स्ट्राटेजिक इन्ट्रेस्टका केही प्रोजेक्टहरूलाई त हामीले त बजेट यसरी एलोकेट गर्नु पऱ्यो कि फ्यु इयर्समा तिनीहरू कम्प्लिसनमा जाउन्। त्यसै गरी हाम्रो प्रोक्युरमेन्ट ल पनि त्यस्तै छ, होइन, एकदमै झन्झटिलो खालको छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।